नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। विशेष कुराकानीको यी श्रृङ्खलाहरूमा हामी मूलतः एफएनसीसीआईको निर्वाचनमा केन्द्रित भइरहेका छौँ, हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ यही एफएनसीसीआईको आसन्न यो निर्वाचनमा केन्द्रीय सदस्यका उम्मेदवार भक्तबहादुर हमाल यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार,
सबैभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ र अपेक्षा पनि एकदमै बढी नै छ भनेर भन्दा हुन्छ।
धन्यवाद रोहनजी।
अब आउने कार्य समिति, अब आउने कार्यकाल, अब आउने केन्द्रीय सदस्यहरूको जिम्मा त्यो काँधमा चाहिँ अलिक बढी नै छ भनेर पनि भन्छौँ।
पक्कै पनि एफएनसीसीआई भनेको देशको एउटा चाहिँ समग्र व्यावसायिक उद्योगहरूको प्रतिनिधित्व गर्ने संस्था हो। समग्र चाहिँ जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूको छाता सङ्गठन हो। छाता सङ्गठनबाट पक्कै पनि व्यवसायको चाहिँ एउटा उत्थानको लागि, व्यवसायिक चाहिँ एउटा चाहिँ समग्र डेभलपमेन्टको लागि सबै व्यवसायीहरूले आशा गर्नु स्वाभाविकै हो र अब त्यो कुरो यहाँले भन्नुभएको ठिक हो।
के छ त अब तपाईँले पनि केन्द्रीय सदस्यको लागि चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ होइन?
हजुर,
के अपेक्षा छ, के माग छ अथवा चाहिँ के परिपूर्ति गर्नु छ?
यस्तो छ, एफएनसीसीआई मैले अघि नै भने जस्तो एउटा चाहिँ छाता सङ्गठन हो। त्यसमा हरेक व्यवसायीको अपेक्षा हुन्छ नै, किनभने कुनै पनि देशको विकासको लागि उद्योग, कल कारखाना, व्यवसायको उत्थान नै हो। जबसम्म व्यावसायिक उत्थान हुँदैन, उद्योगहरू विकास हुँदैनन्, तबसम्म कुनै पनि देशको चाहिँ प्रगति, राष्ट्र निर्माण भनौँ न, हुँदैन। त्यसो भए हुनाले समग्र उद्योगमा चाहिँ भएका कमी कमजोरीहरू कतिपय चाहिँ जस्तो भनौँ न उद्योगहरू चाहिँ स्थापना भएका छन्, तर पनि त्यसमा चाहिँ एउटा प्रोपर नीतिको कारणले गर्दाखेरि उनीहरूको चाहिँ त्यति राम्रो आउटपुट आउन सकेको छैन, त्यति राम्रो ढङ्गले उनीहरूले चाहिँ मार्केटमा जान सकेका छैनन्। ती चिजहरूलाई समन्वय गर्दै, ती चिजहरूमा भएका कमी कमजोरीलाई चाहिँ सुधार्दै, सरकारसँग चाहिँ एउटा एक खालको चाहिँ इन्ट्रेक्सन गर्दै अगाडि बढ्ने नै हाम्रो चाहिँ जुन अहिले जुन हामी चाहिँ लागेका छौँ उद्देश्य हाम्रो त्यो नै छ।
एउटा कुरा नि भक्त सर, अब भन्नको लागि चाहिँ एफएनसीसीआई अब समग्र व्यवसायीहरूको चाहिँ छाता सङ्गठन भनेर भन्ने होइन, तर व्यवसायी व्यवसाय बिचै एकता नहुने प्रक्रियाले चाहिँ विगतदेखि वर्तमानसम्म हेर्ने र अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ किन यस्तो भन्ने कुरा के अब भन्नको लागि लोकतान्त्रिक विधि प्रक्रिया भनेर जे नाम दिए पनि भयो त्यसलाई।
हजुर हजुर हजुर, यस्तो छ। अब त्यसमा महत्त्वपूर्ण भूमिका त अब लिडरसिपको पनि हो। लिडरसिपले सबैलाई समन्वय गरेर अगाडि बढ्नुपर्ने नै हुन्छ, किनभने त्यसमा विभिन्न क्षेत्रका व्यक्तिको प्रतिनिधित्व हुन्छ। कुनै एउटा पर्टिकुलर क्षेत्रलाई मात्रै फोकस गरेर, कुनै एउटा पर्टिकुलर व्यक्तिलाई मात्रै फोकस गरेर जाँदाखेरि हुँदैन। त्यसो भए हुनाले मलाई लाग्छ केही कमी कमजोरी विगतका लिडरसिपमा देखिएका हुन्। त्यो लिडरसिपको कमी कमजोरीको कारणले गर्दा तपाईँ हामीले धेरै कुराहरू अप्ठ्यारो भोग्नु परेको पनि हो। र आशा छ अब जुन अहिले चाहिँ हामी चन्द्र ढकालको नेतृत्वमा, म चाहिँ अब वस्तुगततिर भए हुनाले उमेश लाल श्रेष्ठ जो चाहिँ एउटा राम्रो व्यवसायी पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन हामी चाहिँ एउटा अभियानमा हिँडेका छौँ, पक्कै पनि अब आउने दिनमा चाहिँ अगाडि बढ्छ, सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको तर्फबाट चाहिँ के हुन्छ त?
मेरो पर्सनली कुरा गर्दा म स्वास्थ्य क्षेत्रबाट आएको व्यक्ति हुँ। मैले स्वास्थ्य सामग्रीको क्षेत्रमा करिब करिब 26 वर्ष काम गरेँ र त्यसको साथसाथै अब अरू चाहिँ सङ्घ संस्थाहरू जस्तो जर्मन च्याम्बर अफ कमर्समा पनि मैले काम गरिरहेको छु, अहिले पनि म छु। र स्वास्थ्य क्षेत्रको जुन मैले एउटा चाहिँ नेतृत्व लिएँ, मेरो चाहिँ आफ्नो सङ्घ chemical and medical supplier association Nepal भनेर हामी सर्टमा त्यसलाई केमसन पनि भन्छौँ। त्यसको लिडरसिप लिँदाखेरि पनि अहिले त म निवर्तमान छु, लिडरसिप लिँदाखेरि पनि स्वास्थ्यलाई चाहिँ एउटा उसमा ल्याउनुपर्छ, किनभने स्वास्थ्य नै राम्रो नभइकन तपाईँको चाहिँ स्वास्थ्य राम्रो नभइकन उसले चाहिँ माइन्ड क्रिएटिभ हुँदैन है। जबसम्म माइन्ड क्रिएटिभ हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ त्यो अनुसारको डेभलपमेन्ट हुँदैन भन्ने कुरा इम्पोर्टेन्ट हो एउटा पार्ट। अर्को पार्ट भनेको स्वास्थ्य भनेको त अति आवश्यक वस्तु हो, अति आवश्यक चाहिँ चिज हो। त्यसो भए हुनाले तर हामीसँग त्यो खालको अवस्था त छैन। त्यसो भए हुनाले चाहिँ त्यो क्षेत्रको समग्र विकास एउटा बाटो हो भने स्वास्थ्य मात्रै नभइकन अब एफएनसीसीआई भनेको त समग्र देशकै समग्र रूपमै हेर्नुपर्ने हुन्छ।
समग्र रूपमा नै भयो, समग्र व्यवसायीहरूको समग्र उद्योगको नै छाता सङ्गठन रहेको छ होइन।
हजुर हजुर, हो हो हो,
अब यो नेतृत्व आउने नेतृत्वबाट चाहिँ अपेक्षा के गर्ने त भन्ने कुरा हो। यो अब अहिलेको कार्यकाललाई नै हेर्ने हो भनेदेखि अहिलेसम्मकै कार्यकाललाई हेर्ने हो भने समस्या जिउका तिउ छ भनेर उद्योगी व्यवसायीहरू आफैले नै भनिरहेको कुरा छ होइन।
हजुर हजुर हजुर,
अहिलेसम्म एफएनसीसीआईले के गरे त भन्ने कुरामा पनि प्रश्नवाचक चिन्ह यथावतै रहेको छ।
हो हो हो।
गर्न किन सकेन, गर्नुपर्ने कुरा के के छन्?
हजुर, होइन, एफएनसिसिआईले गर्नुपर्ने धेरै छन्। अब एफएनसिसिआईले प्रतिनिधित्व गर्ने भनेको सबै क्षेत्रको हो, कृषि, पर्यटन, स्वास्थ्यदेखि लिएर सबै क्षेत्रको प्रतिनिधित्व गर्ने हो। त्यहाँ चाहिँ देशभरिका व्यक्तिहरू आउने हुन् र आफ्ना समस्याहरूलाई चाहिँ एड्रेस गराउने थलो पनि त्यो हो। त्यसले चाहिँ सरकारसँग लबिङ गर्दै कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्नुपर्ने हो। तर विगतमा हो कमी कमजोरी भए र अबको के छ भन्दाखेरि अबको जुन खालको टिम,
यो चाहिँ जहिले पनि हरेकचोटि निर्वाचन आउँदाखेरि चाहिँ जसरी चाहिँ राजनीतिक दलहरूले आम सर्वसाधारणलाई एउटा आशा बाँड्छ नि, हामीले चाहिँ राम्रो गर्छौँ, यो नेतृत्वले चाहिँ राम्रो गर्छौँ भन्ने कुराहरू, त्यस्तै रिफ्लेक्सन चाहिँ एफएनसिसिआई भित्र पनि देखिएको छ कि, त्यस्तै परिपाटी भनौँ न।
हजुर, विगतमा यहाँले भन्नुभएको कुरो ठिकै हो, देखिएको छ त्यस्तो कुराहरू। तर त्यसको चाहिँ कारण मलाई चाहिँ के लाग्छ भनेदेखि अलिकति पुरानै व्यक्तिहरूको चाहिँ बढी वर्चस्व, बढी उहाँहरू आफ्नै ढङ्गले मात्रै काम गरिरहेको स्थितिले पनि हुनसक्छ। त्यसो भए हुनाले अहिलेको जुन हाम्रो जुन टिम छ त्यो चाहिँ समावेशी पनि छ। हेर्नुहोस्, समावेशी पनि छ र त्यसमा चाहिँ तपाईँको यङ भनौँ न, हामी जस्तो पुराना केही साथीहरू हुनुहुन्छ, पुराना कम हुनुहुन्छ, नयाँ साथीहरू धेरै छौँ।
समावेशिता महत्त्वपूर्ण कुरा हो अथवा परिपक्वता महत्त्वपूर्ण कुरा हो?
दुवै चिज जरुरी छ, समावेशी पनि हुनु जरुरी छ। समावेशी हो
किनभने तपाईँले युथ भनेर भनिरहँदाखेरि युथ नयाँ जागर, नयाँ जोस, परिपक्व नहुन सक्छ।
हो
परिपक्व भनेको एजले, त्यस्तै गरेर चाहिँ जीवनका भोगाईहरूले, कठिनाइहरूले, उसले सामना गरेका कठिनाइहरू, उसले पार गरेका समस्याहरूले नै मानिसलाई चाहिँ खारिँदै लाने हो, होइन?
हजुर,
भनेपछि कुन चाहिँ हो त, परिपक्वता हो अथवा चाहिँ समावेशिता हो अथवा युथफुलनेस, युवा जोस जागर हो, के हो त? के कुराले चाहिँ सङ्गठनलाई साँच्चै राम्रो बनाउँछ?
यस्तो हो। अब हामीसँग पुराना पनि हुनुहुन्छ, पुरानाको अनुभवलाई हामीले लिने हो र हाम्रो ऊर्जालाई हाम्रो पुरानो हुनुहुन्छ,
पुराना त कोही हुनुहुन्न जस्तो लाग्छ कार्य समितिमै हेर्ने हो भनेदेखि। अब चन्द्र ढकाल आफै पनि धेरै पछि आउनुभएको भनेर पनि भनिन्छ, यदि किशोर प्रधानसँगै तुलना गर्ने हो भने पनि, होइन?
हजुर हजुर।
यो चाहिँ खास के हो?
तर उहाँ एक सफल व्यवसायी हो। उहाँले चाहिँ विभिन्न खालको व्यवसाय गर्नुभएको छ, विभिन्न अनुभव छ। उहाँ नयाँ होइन, व्यवसायमा 25-26 वर्ष बिताउनु भनेको नयाँ मानिँदैन। एफएनसिसिआईमा पनि उहाँले 2-3 टर्म चाहिँ गरिसक्नु भएको छ, उहाँसँग प्रशस्त अनुभवहरू छ। र हाम्रो चाहिँ जुन चाहिँ कार्य समिति वस्तुगतपट्टिको मैले कुरा गर्दाखेरि हाम्रो 14 जनाको टिममा 6 जना हामी पुराना साथीहरू हुनुहुन्छ, उहाँ र 8 जना चाहिँ हामी नयाँ छौँ। 6 जना पुराना साथीहरूबाट हामीले चाहिँ धेरै कुराहरू सिक्दै र हाम्रो ऊर्जालाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र समावेशी भन्नाले चाहिँ मैले कुनै जातीयताको समावेशी भन्न खोजेको होइन, व्यावसायिक समावेशीको कुरा गरेको हुँ। त्यस व्यावसायिक समावेशी भन्नाले कृषिको साथीहरू हुनुहुन्छ, पर्यटनको साथीहरू हुनुहुन्छ, म आफै स्वास्थ्यको पट्टिबाट आएको भएँ। यसरी चाहिँ यो खालको चाहिँ समावेशिता हाम्रो टिममा छ,
भन्नाले सबै कुरालाई चाहिँ एडजस्ट गर्न खोजिएको, एड्रेस गर्न खोजिएको भनेर चाहिँ त्यो बुझाइ चाहिँ रह्यो, होइन?
एड्रेस गर्न सकिन्छ। हजुर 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 हजुर।
चुनौती के छ अब आउने नेतृत्वको अगाडि?
नेतृत्वको अगाडि मलाई लाग्छ खासै त्यस्तो चुनौती छैन, किनभने हाम्रो टिमलाई सबैले माया गरिरहनु भएको छ, सबैको साथ छ। जहाँ जहाँ हामी गएका छौँ एकदमै राम्रो ढङ्गले उहाँहरूले चाहिँ ल अब तपाईँहरू आउनुपर्छ, तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू चाहिँ अलिकति चाहिँ यो क्षेत्रमा भिज्नु भएको छ, तपाईँहरूलाई चाहिँ हामी साथ दिन्छौँ भन्ने नै उहाँहरूको चाहिँ कुराहरू छ।
मिलेर जान सकिन्न,
पक्कै सकिन्छ, मिलेर जान सकिन्छ, मिलेर जान नसकिने भन्ने कुरै भएन, मिलेर जान सकिन्छ। तर त्यसको लागि अब के हो त क्राइटेरिया?
त्यो पोइन्ट चाहिँ के हुन सक्छ लाग्दैन? किनभने तपाईँहरू अब आफै नै केन्द्रीय सदस्यबाट चाहिँ जाँदै हुनुहुन्छ, नेतृत्वमा एउटा किसिमको तिक्तता भयो भनेदेखि चाहिँ त्यसले काम गर्न सक्दैन।
हजुर,
किनभने कुनै पनि एउटा चाहिँ यो अब फ्र्याक्सन अथवा चाहिँ एउटा चाहिँ टिम भन्ने कुरा चाहिँ सिङ्गल नहुन सक्छ, होइन? सिङ्गल मेम्बरहरू अथवा चाहिँ सिङ्गल टिमबाट मात्रै नआउन सक्छ, त्यसमा चाहिँ मिक्स हुन सक्छ। त्यो भयो भनेदेखि त एउटा तिक्तताले त झन् बढी चाहिँ दूरी ल्याउने पो हो कि भन्ने किसिमको चाहिँ बुझाइ पनि रहन्छ।
यसमा दुईटा पाटो हुन्छ। यहाँले भन्नुभएको मिलेर जान सक्ने कुरा, मिलेर जाँदाखेरि असाध्यै राम्रो, मिलेर जाँदाखेरि त्यागको लागि त सबै साथीहरू तयार हुनुहुन्छ।
त्याग पनि हुनु पर्यो नि त भावना।
मलाई लाग्छ कसैले पनि त्यहाँ त्यो पदमा जानलाई एकदम हारालुस गरेको स्थिति होइन। के छ भने
त्यो त फेरि हारालुस नगरेको भएदेखि चाहिँ चुनाव नै हुँदैन थियो होला सम्भवतः।
चुनाव त एउटा प्रजातान्त्रिक परिपाटी पनि भयो, प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्नु पनि पर्छ। हामी त्यही ढङ्गले आएका हौँ र सबैले विश्वास गर्ने तरिका भनेको प्रजातान्त्रिक हो। फेरि पनि त्यति भन्दा भन्दै एउटा सहमति हुन्छ, मिलेर जाने वातावरण बन्छ भने हामीलाई त खासै कुनै प्रब्लम छैन, हामी त मिलेर जान सक्छौँ। एउटा पाटो भयो भने अर्को पाटो चाहिँ तपाईँले भन्नुभएको जस्तो अगाडि बढ्नलाई हामीलाई के समस्या छ र? समस्या त छैन, होइन?
त्यो त्याग चाहिँ कसले गर्नुपर्ने हो?
त्यहाँ जो कसैले पनि गर्न सकिन्छ।
चन्द्र ढकालले गर्नु पर्यो अथवा किशोर प्रधानले गर्नु पर्यो?
होइन, त्यसमा त मैले उहाँहरूको विषयमा मैले बोल्न मिल्दैन, तर मेरो आफ्नो पर्सनल कुरा सोध्नुहुन्छ मलाई भनेदेखि मभन्दा सिनियर साथीहरू, मभन्दा राम्रो बुझेको साथीहरू, क्षेत्र हाँक्ने साथीहरू आउनु चाहनुहुन्छ र उहाँले स्पेस पाइरहनु भएको छैन भने म त ओपन छु।
जो आए पनि भयो।
होइन, जो भन्दा पनि एउटा चाहिँ त्यो क्षेत्र हाँक्न सक्ने व्यक्ति, भोलिका दिनमा समस्या पर्दाखेरि जुझ्न सक्ने व्यक्ति, होइन, एउटा चाहिँ सरकारसँग चाहिँ त्यो ढङ्गले काम गर्न सक्ने व्यक्ति आउनुहुन्छ र म यो यो कारणले ठिक छु, तपाईँभन्दा यहाँ यहाँ प्लस छु भनेर कोही आउनुहुन्छ भने म त ओपन छु, मलाई त केही पनि प्रब्लम छैन।
सिनियरिटीको कदर भएन भनेर भनिन्छ नि,
यस्तो हुन्छ, सिनियरिटीको कदर भएन भन्ने कुरा चाहिँ मलाई लाग्दैन। सिनियरिटी भन्नाले यहाँले कस्तो सिनियरिटी भन्न खोज्नु भएको, उमेरकोलाई भन्न खोज्नु भएको कि?
त्यही परिपक्वताको कुरा गरौँ न,
त्यस्तो छैन, त्यस्तो छैन। परिपक्वता अब 25-26 वर्ष व्यावसायिक इतिहास बनाइसकेको व्यक्ति, सङ्घ संस्था हाँकेर आइसकेको व्यक्तिलाई अब जुनियर भन्नु मिल्दैन होला।
त्यो हो अथवा चाहिँ पैसा हो?
पैसा होइन, पैसाको त कुरै भएन नि, यो त एउटा चाहिँ
यो किन पनि यसरी चाहिँ ट्याग लाग्छ बारम्बार भने नि, विगतदेखि वर्तमानलाई नै हेर्ने हो भने पनि एफएनसिसिआईको निर्वाचन भन्ने बित्तिकै 5 स्टार होटलहरू बुक गर्नेदेखि लिएर तपाईँको चाहिँ लेभलभन्दा कमका रक्सीहरू युज नहुनेदेखि लिएर पैसा कति बिट्टा बाँड्न सक्छ भन्ने किसिमको बुझाइ आम सर्वसाधारणमा रहेको छ।
हजुर
त्यो बुझाइ कतिसम्मको सही हो?
त्यो गलत हो, त्यो गलत हो। किनभने म अघिल्लो पटक पनि मैले चुनाव हेरेको हो र अहिले पनि म चुनाव सुरुदेखि नै हेर्दैछु, होइन, विभिन्न चाहिँ ठाउँमा भेटघाटमा म गएको छु, सँगसँगै हिँडेको छु, टिममा पनि हिँडेको छु, व्यक्तिगत रूपमा पनि हिँडेको छु। त्यो खालको मैले चाहिँ कहीँ पनि पाएको छैन। यो पैसाले हुने व्यवस्था चाहिँ चुनाव होइन, म चाहिँ मान्दिनँ। किनभने यसमा भनेको तपाईँको एउटा चाहिँ लिडरसिपको क्वालिटीमा नै र आफ्नो चाहिँ उद्देश्यमा नै भर पर्छ।
उद्देश्य क्लियर छ चन्द्र ढकालको?
क्लियर छ, क्लियर छ। उहाँको हाम्रो त नारा नै छ प्रष्ट रूपमा, समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार।
कुन रूपमा?
किन राज्य र निजी क्षेत्र नमिलिकन कुनै पनि देशको समृद्धि हुनै सक्दैन। त्यसो भए हुनाले त्यो नारा नै मा नै यहाँले पनि देख्न सक्नुहुन्छ।
त्यो नारालाई कतिको चाहिँ बोकेर बस्छ भन्ने कुरा चाहिँ त्यसमा फेरि अर्को क्वेसन मार्क चाहिँ लाग्दो रहेछ कि नारा नारामै मात्रै पो सीमित हुने हो कि भन्ने कुरा पनि हो।
अनि त्यसको लागि यहाँहरूले पनि बेला बेलामा झकझक्याउनु होला। भोलि हामी निर्वाचित भएर गइसकेपछि पनि यहाँहरूले हामीलाई झकझक्याउनु पर्छ। हामी बिर्सिन्छौँ यो होइन, हाम्रो त मोटो नै त्यो हो, समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार। त्यसो भए हुनाले त्यसमा समस्या हुँदैन।
तपाईँहरूको टिमको स्ट्रेन्थ के र चाहिँ किशोर प्रधान टिमको स्ट्रेन्थ के? स्ट्रेन्थ है, विकनेसको कुरा गरेको छैन मैले।
यस्तो छ, मैले अब उहाँहरूको विषयमा बोल्नु राम्रो होइन, मैले आफ्नो कुरा गर्नै राम्रो हुन्छ। हाम्रो टिमको स्ट्रेन्थ भनेको एउटा सक्षम व्यक्तिको लिडरसिप, एउटा राम्रो व्यवसाय हाँकेको छोटो समयमा पनि एउटा चाहिँ भनौँ न धेरै कुराहरूमा परिवर्तन ल्याएको व्यक्तिको लिडरसिप, जो चाहिँ शालीन हुनुहुन्छ, सबैसँग भिज्ने क्षमता छ, होइन, सरकारसँगदेखि लिएर साना साना व्यवसायीहरूसँग नि भिज्ने क्षमता छ, उहाँहरूको लिडरसिपमा हामी छौँ। एक दोस्रो कुरो मैले अघि नै भने, हाम्रो टिम समावेशी छ, सबै क्षेत्रलाई प्रतिनिधित्व गरेको छ, होइन। तेस्रो कुरो के छ भनेदेखि हामीसँग पुराना अनुभवी साथीहरू पनि हुनुहुन्छ र नयाँ चाहिँ एउटा चाहिँ ऊर्जावान व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसो भए हुनाले हाम्रो टिममा त मलाई एकदमै गर्व लाग्छ।
यो टिमबाट अपेक्षा चाहिँ अब ग्रासरुट लेभलसम्मै जान्छ होइन, यो चाहिँ अब जिल्ला तह त्यस्तै गरेर चाहिँ ग्रामीण तहसम्म पनि जान्छ।
हजुर
उद्योग वाणिज्य महासङ्घ भन्ने बित्तिकै त्यत्तिकै यो चाहिँ ठुलो छाता समूह चाहिँ बनिसकेको छ, सङ्गठन बनिसकेको छ भन्दाखेरि ठ्याक्कै पोइन्टमा बताउनु पर्दाखेरि चाहिँ अबको नेतृत्वले गर्ने कुराहरू चाहिँ के के रहन्छ, के के कुरामा चाहिँ उसले विशेष ध्यान दिनुपर्छ
हजुर हजुर। होइन, अबको नेतृत्व मलाई के लाग्छ भने अबको नेतृत्व,
भन्नाले अब शेखर गोल्छा नेतृत्व नै भनेर भनौँ न होइन।
हजुर हजुर, अबको नेतृत्वले जस्तो हाम्रो देश त ठुलो देश होइन, सानो देश हो, सानो देश कृषि प्रधान देश भनेर हामीले हिजोको दिनदेखि भन्दै आएका हौँ। कृषि प्रधान देश, पर्यटनको एउटा चाहिँ अथाह सम्भावना भएको देश, जलस्रोतको अथाह सम्भावना भएको देश, यिनै क्षेत्रलाई कम्तीमा हामीले चाहिँ लिएर यसका समस्याहरूलाई लिएर अगाडि बढ्यौँ भनेदेखि एकदमै सम्भावनै सम्भावना चाहिँ छ, अगाडि बढ्न सकिन्छ।
भन्नाले यी क्षेत्रहरूमा चाहिँ फोकस गर्न सक्यो भनेर होइन।
फोकस गर्नुपर्छ। हजुर,
तर निजी क्षेत्रलाई लाग्ने आरोप चाहिँ जहिले पनि के रह्यो भनेदेखि भन्नुको लागि भन्ने, सम्भावना पनि देखाउने, तर इन्भेस्टमेन्टको कुरा गर्ने बित्तिकै इन्भेस्ट गर्नलाई हच्किने होइन, विभिन्न कुराहरू चाहिँ त्यसमा चाहिँ विभिन्न प्रब्लमहरू, विभिन्न प्रोज एन्ड कन्स देखाएर चाहिँ नगर्ने परिपाटी चाहिँ हाबी छ भनेर भनिन्छ। त्यो कतिसम्मको सही हो?
यस्तो छ, त्यसमा चाहिँ के छ भनेदेखि हामी व्यवसायी हौँ, हामीले सोसियल एउटा चाहिँ सेक्टरमा सोसियल एउटा काम गर्छौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर व्यवसायको मर्म भनेको र व्यवसायको उद्देश्य भनेको सर्टेन बेनिफिट पनि हुन्छ। बेनिफिट कहाँनिर हुन्छ त्यहाँनिर इन्भेस्टमेन्ट हुन्छ। तर सरकारी पोलिसीहरू यस्तो अप्ठ्यारो छ, अस्तव्यस्तता छ, सरकारी पोलिसीहरू क्लियर छैन। जबसम्म सरकारी पोलिसीहरू क्लियर हुँदैन इन्भेस्टमेन्ट आउँदैन। व्यवसायीले इन्भेस्ट त्यति बेला गर्छ जब उसले चाहिँ आफूले,
यो त बहाना मात्रै हो निजी क्षेत्रको भनेर पनि भनिन्छ नि, नत्र के कहाँनिर गएर चाहिँ त्यो पोलिसीगत रूपमा चाहिँ कठिनाइ छ त?
बहाना होइन र यसमा।
अब विगतमा होला होइन, विगतमा चाहिँ अब युनियनका कुराहरू होला, म्यान पावरका कुराहरू होला, हरेक कुराहरू होला, तर कहाँनिर गएर चाहिँ वातावरण राज्यले दिन सकेको छैन? अहिले त धेरै कुरा चाहिँ स्टेबल भइसकेको अवस्था रहेको छ।
एकदमै ठिक भन्नुभयो। अहिले यो विगत 2-3 वर्षदेखि पोलिटिकल स्टेबिलिटी देखिएको छ। यहाँ अहिले चाहिँ त्यति त्यस्तो खालको चाहिँ तपाईँले भन्नुभएको जस्तो हडताल जुलुसहरू छैन। त्यसो भएको हुनाले धेरै उद्योगहरू अहिले आइरहेका छन् नि, धेरै उद्योगहरू आइरहेका छन्। अब हाइड्रोको कुरा गर्दा हाइड्रो पनि धेरै चाहिँ विकास भइरहेको छ बिस्तारै। यो त आजको भोलि नै त सम्भव हुने चिज होइन, होइन। उद्योगको विकास गर्नु, उद्योगहरू स्थापना गर्नु भनेको आजको भोलि हुने चिज होइन। यसको लागि सर्टेन आफ्नो एउटा प्रोसेस छ। त्यसो भए हुनाले ती कुराहरू चाहिँ आउन सुरु हुन थालेका छन् र आउँछन्। यो अहिलेको सजिलो
यहीँनिर चाहिँ एफएनसीसीआई लगायतका चाहिँ जति पनि व्यवसायीहरूको चाहिँ सङ्गठन छन् नि होइन, उनीहरूलाई लाग्ने आरोप पनि त्यहीँनिर छ कि किनभनेदेखि भएन भनेर चाहिँ भनिरहने होइन, सरकारबाट यो गर्नु पर्यो त्यो गर्नु पर्यो, कर छुटका कुरादेखि लिएर हरेक कुराहरू चाहिँ उसले मागिरहने, तर आफ्नो दायित्व चाहिँ उसले कहिले पनि पुरा नगर्ने, यस्तो किसिमको चाहिँ परिपाटी देखियो भनेर भनिन्छ।
हजुर होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जब व्यवसायी, हामी व्यवसायीहरू भनेको व्यवसायलाई नै स्ट्रेन्थेन गर्नलाई नै आएका हौँ। जब त्यो खालको वातावरण छ भने हामीले त पछाडि हट्नुपर्ने, इन्भेस्टमेन्ट चाहिँ नगर्नुपर्ने स्थिति नै होइन नि। हामी त तयार छौँ। हामीलाई राज्यले भनोस् तिमीहरूले चाहिँ यो यो सेक्टरमा चाहिँ डेभलप गर अथवा यो ठाउँमा गएर यसरी सुरु गर भनेर चाहिँ एक खालको चाहिँ इन्स्ट्रक्सन मात्रै दियोस् न, अथवा एक खालको चाहिँ छैन नि, छैन नि।
किन त्यो इन्स्ट्रक्सन छँदै नभएको त होइन।
तपाईँको भर्खरै जस्तो भर्खरै गत बजेटमा पनि यो केही कुराहरू आयो भनेको विभिन्न चाहिँ अहिले जुन 7वटा प्रदेश छ, 7वटा प्रदेशमा चाहिँ औद्योगिक ग्राम बनाउनुपर्छ भन्ने कुराहरू आयो अहिले।
औद्योगिक ग्रामको कुराहरू उठेको छ, कृषिलाई प्रायोरिटी दिनुपर्छ भनेर भनिएको छ, टुरिज्मलाई प्रायोरिटी दिनुपर्छ भनेर भनिएको त उहिलेदेखि आएका कुरा हो नि।
हो हो
भए पनि किन हामी चाहिँ त्यतातिर लाग्दैनौँ? हाम्रो व्यवसायहरू कस्ता भयो भने नि, चाइनाबाट माल मगाउने, इन्डियाबाट माल मगाउने, अनि त्यसो बिचमा बसेर कमिसन खाने, यो परिपाटी मात्रै भयो कि उद्योग धन्दा कल कारखाना इस्टाब्लिस गरौँ भनेर चाहिँ हाम्रा व्यवसायहरू कहिले पनि लाग्दै लागेनन् भन्ने किसिमका चाहिँ कुराहरू उठ्छ।
हजुर हो हजुर, एकदम सही भन्नुभयो। किनभने औद्योगिक ग्रामहरू डेभलप भएका छैनन्। भर्खरै अब चाहिँ 7वटा प्रदेशमा औद्योगिक ग्राम बनाउने पोलिसी गभर्मेन्टले लिएपछि ती बन्न थालेका छन्। अब औद्योगिक ग्राम जब बन्छ, उद्योग चाहिँ एउटा औद्योगिक ऊ बन्छ, सबै उद्योगहरू त्यहाँ जान्छन्। त्यहाँ गएर गरिसकेपछि त्यहाँ चाहिँ गभर्मेन्टले चाहिँ एस्योर गर्छ, इलेक्ट्रिसिटीको एस्योर गर्ला। त्यो सबै कुराहरू भइसकेपछि हामी व्यवसायीहरू जान्छौँ र हाम्रो उद्देश्य र हाम्रो इन्ट्रेस्ट चाहिँ यहाँले भन्नुभयो जस्तो चाइनाबाट इन्डियाबाट ल्याएर रिलेबलिङ गर्ने र सर्टेन नाफा खाएर कमिसन खाने त्यो होइन।
बिचमा बस्ने कमिसन खाने,
हामी निष्पक्ष रूपमा हामी एकदम आफ्नो चाहिँ इफिसियन्ट भएर यहीँ उत्पादन गर्न चाहन्छौँ, होइन। हामीलाई चाहिँ उत्पादन गर्नलाई समस्या होइन, तर के छ भने पोलिसी त हुनु पर्यो नि सरकारको। पोलिसी नै भएन भनेदेखि ती उत्पादन गरेका वस्तु लगेर कहाँ बिक्री गर्ने?
खालि भएन मात्रै किन भन्ने हो?
होइन, हामी त्यसैको लागि, त्यो हुनको लागि पनि लाग्छौँ, होइन। अहिलेसम्म भएनन्, तर अब त्यसको लागि प्रयासमा अब हाम्रो टिम जब निर्वाचित भएर आएपछि यहाँले फेरि सोध्नु होला, तपाईँले के के गर्नुभयो भनेर सोध्नु होला, त्यतिखेर मैले यो यो क्षेत्रमा हामीले काम गऱ्यौँ भनेर पक्कै भन्न सक्छौँ हामी।
यो कार्यकाल कस्तो रह्यो भवानी राणाको कार्यकाल भनेर भनौँ,
यो कार्यकाल न सुखद न दुःखद, यो चाहिँ अब यसलाई
गर्न के सक्यो गर्न के सकेन?
गर्न खासै केही सकिएन जस्तो लाग्छ। गर्नुपर्ने धेरै थियो, हुन त बिचमा अब यो कोभिडले पनि इम्प्याक्ट पार्यो। गर्नुपर्ने कुराहरू धेरै थिए, तर त्यति धेरै आशातीत रूपमा चाहिँ नसकेकै हो।
साँच्चै गर्न नसकेको हो अथवा चाहिँ यो तपाईँहरूको तिक्तता मात्रै हो? किनभने भवानी राणाले सम्भवतः खुलेरै किशोर प्रधान प्यानलको चाहिँ सपोर्ट गरिरहेको छ।
यो त अहिले चुनावी कुरा हो। चुनाव आएपछि अब नगर्नुपर्ने थियो, किनभने उहाँ चाहिँ एउटा सर्वमान्य चाहिँ अध्यक्ष हुनुहुन्छ, नगर्नुपर्ने थियो, उहाँले गर्नुभएको छ। अब त्यसको आफ्नै के होला त्यसमा म नजाउँ। तर के छ भनेदेखि
त्यो तिक्तता पो पोखिया हो कि
होइन, यो तिक्तता रहँदैन। जस्तो हाम्रो चाहिँ लिडर चन्द्र ढकालले नि भन्नुभएको छ, उहाँको चाहिँ जति पनि यो उहरू छ 13 गतेको बेलुकासम्म मात्रै हो। 13 गतेको बेलुका जब चाहिँ मत चाहिँ जब ढुवाङमा खस्छ, जे रिजल्ट आउँछ हामी मिलेर नै जान्छौँ।
मिलेर गइन्छ?
व्यवसाय व्यवसाय बिचमा त्यस्तो कटाक्ष, त्यस्तो खालको वातावरण हुँदैन। सौहार्द वातावरणमा हामी काम गर्छौँ।
अहिलेसम्म त्यो सौहार्दपूर्ण वातावरण भएको छ?
भएको छ, केही भएको छ।
उदाहरणहरू हेर्ने हो भनेदेखि त नभएका पनि थुप्रै छन् होइन?
होइन, एकाध उदाहरण होलान्, एकाध उदाहरण होला, तर
कतिसम्म चाहिँ भित्तामै पुर्याउँदो रहेछन् भन्ने पनि देखिया थियो।
अब होइन त्यो एकाध उदाहरण होला, त्यसमा हामी डिटेलमा नजाउँ, तर त्यो हुनुपर्छ र हुन्छ पनि।
हुन्छ भक्त, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र तपाईँहरूको चाहिँ अब आउने कार्यकालको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र तपाईँले पनि चाहनुभएको कुरा चाहिँ आम जति पनि व्यवसायीहरू छ उनीहरूको हकहितको लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो अपेक्षा त्यति।
हस्, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको जुन समय दिनुभयो, मेरा आफ्ना केही भावना राख्ने मौका दिनुभयो, मेरा चाहिँ कुराहरू राख्ने मौका दिनुभयो र यहाँ सम्पूर्ण टेक्निकल टिम लगायत यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
र अर्को एउटा जनताप्रति उत्तरदायी चाहिँ बनोस् निजी क्षेत्र भन्ने कुरा पनि हो।
पक्कै पनि त्यो कुरा म सधैँ मेरो चाहिँ आफ्नो उसमा राख्ने नै छु।
यो जनताको, आम जनताको चाहिँ एउटा लेभल लाग्छ नि निजी क्षेत्रलाई नै, यिनीहरू भनेका चाहिँ खालि जनता झुक्क्याउने, जनताको लागि चाहिँ खालि ठगी खाने भाँडा मात्रै हुन् यिनीहरू भनेका, जनताको लागि कहिले पनि यिनीहरू छैनन् भन्ने किसिमको चाहिँ बुझाइ छ नि, त्यो चाहिँ डिकन्स्ट्रक्ट होस्, त्यो चाहिँ फुटोस्, त्यो ऐना भन्ने कुरा चाहिँ हाम्रो अपेक्षा।
हजुर हजुर हजुर, त्यो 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 एकदम त्यो रहन्छ एकदम। यहाँको अपेक्षालाई हामी सहर्ष स्वीकार गर्छौँ र त्यो हुन कम्तीमा म आफ्नो लेभलबाट दिने छैन।
धेरै धेरै धन्यवाद भक्त सर।
हस् हस् हस्, धन्यवाद।
हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी एकैछिनको विश्रामपछि फेरि पनि हाम्रो कुराकानीलाई अर्का अतिथिसँग हाम्रो कुराकानीलाई हामी अगाडि बढाउनेछौँ।